ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवये भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्येश्वरं परमानन्दमाधवं। हरि ओम तत् हरि ओम तत् हरि ओम तत्। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 15 श्लोक नम्बर 38। श्लोक यस प्रकार छ, हजुर दोहोऱ्याउनु होला। त्वं तगतं प्रतिहृतैव एकं सपुंभे
स्वागतं
ते चक्षताक्ष विषयं स्वसमाधिभाग्यम् हंसश्रियोर्व्यजनयो शिववायुलोला च्छुभ्रातपत्रशशिकेसरशिकाशिकराम्बुम् तं तगतं प्रतिहृतैव एकं स्वपुम्भे ते चक्षताक्ष विषयं स्वसमाधिभाग्यम् हंसश्रियोर्व्यजनयो शिववायुलोल च्छुभ्रातपत्रशशिकेसरशिकराम्बुम् तं तगतं प्रतिहृतैव एकं सपुम्भे ते चक्षताक्ष विषयं स्वसमाधिभाग्यम् हंसश्रियोर्व्यजनयो शिववायुलोला च्छुभ्रातपत्रशशिकेसरशिकराम्बुम्
तं त्वागतं प्रतिहृतौपयिकं स्वपुम्भे
तं त्वागतं प्रतिहृतैवैकं सपुम्भे
स्तेऽचक्षताक्षविषयं स्वसमाधिभाग्यम्।
ते चक्षताक्ष विषयं स्वसमाधिभाग्यम्
श्रियोर्व्यजनयो शिववायुलोल
सुभ्रातपत्र शशिकेसरशीकराम्बुम् तं तगतं प्रतिहृतैवैकं ते चक्षताक्ष विषयं स्वसमाधिभाग्यम् हंसश्रियो व्यजनयो शिववायुलोल सुभ्रातपत्र शशिकेसरशीकराम्बुम्। धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद के तम उहाँ तु तर आगतम अगाडि बढ्दै प्रतिहृत ल्याउँदै लिइँदै औपयिकम साज सामग्री स्वपुम्भी आफ्ना पार्षदहरूद्वारा ते ती मुनिहरू कुमारगणले अचक्षत देखे। अक्ष विषयम दर्शनीय विषय स्वसमाधि भाग्यम केवल भावपूर्ण समाधिद्वारा मात्र दृश्यमान रहनुहुने। हंस श्रियो श्वेत हंस समान सुन्दर व्यजनयो चावर श्वेत कपालहरूको गुच्छा शिववायु अनुकूल बतास लोलत हल्लिँदै शुभ्र आतपत्र सेतो छाता शशि चन्द्रमा केशर मोतीहरू शिखर थोपाहरू अम्बुम जलका। अनुवाद यस प्रकार छ। सनकादि ऋषिहरूले पहिले पहिले केवल आफ्नो हृदयभित्र भावपूर्ण समाधिमा मात्र देख्नुहुने भगवान विष्णु वस्तुतः यति बेला आफ्नै आँखा अगाडि दृश्यमान रहनु भएको देख्नुभयो। जब उहाँ छाता तथा चामर लगायतका साज सामग्रीहरूसहित आफ्ना सङ्गीहरूका साथ अगाडि बढ्दै हुनुहुन्थ्यो, श्वेत कपालका गुच्छा अर्थात् चामरहरू दुई हाँस जसरी सुस्त हल्लिरहेका थिए र तिनीहरूद्वारा उत्पन्न अनुकूल वायुका कारण छातामा झुलेका मोतीहरू पनि त्यसै गरी हल्लिरहेका थिए। मानौ श्वेतपूर्ण चन्द्रमाद्वारा अमृत टप्किरहेको थियो अथवा हावाको झोकाका कारण हिउँ पग्लिरहेको थियो। कति राम्रो छ नि अनुवाद, हैन? फेरि एकचोटि पढौँ है, दोहोऱ्याउनु होला है। सनकादि ऋषिहरूले पहिले पहिले केवल आफ्नो हृदयभित्र भावपूर्ण समाधिमा मात्र देख्नुहुने भगवान विष्णु वस्तुतः यति बेला आफ्नै आँखा अगाडि दृश्यमान रहनु भएको देख्नुभयो। जब उहाँ छाता तथा चामरहरू लगायत साज सामग्रीहरू सहित आफ्ना सङ्गीहरूका साथ अगाडि बढ्दै हुनुहुन्थ्यो, श्वेत कपालका गुच्छा अर्थात् चामरहरू दुई हाँस जसरी सुस्त हल्लिरहेका थिए र तिनीहरूद्वारा उत्पन्न अनुकूल वायुका कारण छातामा झुलेका मोतीहरू पनि त्यसै गरी हल्लिरहेका थिए। मानौ श्वेत पूर्ण चन्द्रमाद्वारा अमृत टप्किरहेको थियो अथवा हावाको झोकाका कारण हिउँ पग्लिरहेको थियो। तात्पर्य यस प्रकार छ। यस श्लोकमा हामी अचक्षताक्ष विषयम शब्द पाउँदछौँ। भगवान सामान्य आँखाद्वारा दृश्यमान हुनुहुन्न, तर यति बेला उहाँ कुमारहरूको आँखा अगाडि दृश्यमान रहनुभएको छ। यहाँ अर्को महत्त्वपूर्ण शब्द समाधि भाग्यम रहेको छ। जो ध्यानी अत्यन्त भाग्यमानी छ, उसले योग विधिको पालनद्वारा आफ्नो अन्तःकरणमा भगवान विष्णुको स्वरूप देख्न सक्दछ, तर उहाँलाई आम्ने सामने भेट्नु चाहिँ अर्को विषय हो। यो केवल शुद्ध भक्तहरूको लागि मात्र सम्भव छ। अतः छाता र चामर समेतका पार्षदगणहरूसहित अगाडि बढ्दै गर्नुभएका भगवानलाई देखेर कुमारगण आश्चर्यचकित पर्नुभएको थियो। ब्रह्मा संहितामा भगवत प्रेममा प्रबुद्ध भएका भक्तहरूले सधैँ आफ्नो हृदयमा भगवान श्याम सुन्दरको दर्शन गर्नुहुन्छ भनिएको छ। तर जब उनीहरू परिपक्व बन्दछन्, स्वयं भगवान उनीहरूका अगाडि आम्ने सामने प्रकट भइदिनुहुन्छ।
साधारण मानिसका लागि भगवान प्रकट भइदिनुहुन्छ, तर जब उसले भगवान नामको महत्त्वलाई जान्न सक्दछ र जीवबाट प्रारम्भ हुने कीर्तन तथा भगवत प्रसादको आस्वादनद्वारा भगवत भक्तिमा आफूलाई संलग्न गराउँदछ, भगवान स्वयं क्रमशः उसको हृदयमा प्रकट भइदिनुहुन्छ। यस प्रकार भक्तले निरन्तर आफ्नो भगवानको दर्शन गर्न सक्दछ र अझै परिपक्व अवस्थामा उसले त्यसै गरी भगवानको प्रत्यक्ष दर्शन गर्न सक्दछ, जसरी हामीले अन्य कुराहरूलाई देख्न सक्दछौँ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। स्वागत छ हजुरहरूलाई श्रीमद् भागवतमको प्रातःकालीन सत्रमा। हाम्रो विषय चलिरहेको छ भगवत धामको वर्णन। यहाँ के को वर्णन भइरहेको छ? अहिलेको यो श्लोकमा चाहिँ भगवान आइराख्नु भएको छ हैन। वैकुण्ठमा भगवान कसरी आउनुहुन्छ, उहाँको प्रवेश कसरी हुन्छ भनेर चाहिँ वर्णन गरिएको छ। यहाँ भगवान आउनुहुन्छ, छाता ओढेर आउनुहुन्छ। छातामा चाहिँ के छ अरे? मोतीहरू छ अरे हैन। मोतीहरूमा अनि भगवानलाई चामरले, पार्षदहरूले चामरले हम्किरहनु भएको छ। चामरहरू कस्तो देखिनु भएको छ अरे? सेतो, त्यो हाँस जस्तो देखिनु भएको छ अरे हैन। हाँस जस्तो देखिनु भएको छ अरे हैन, दुईटा हाँस जस्तो देखिनु भएको छ अरे। त्यसपछि त्यो चामरको हावाले चाहिँ के गर्यो अरे? मोतीलाई हल्लायो है। मोतीलाई हल्लाउँदाखेरि मोती कस्तो देखियो अरे? चन्द्रमाबाट अमृत टप्किरहेको जस्तो देखियो अरे। अनि अर्को के भनेछ त्यहाँ? अनि हावाको झोकाले हिउँ पगालिरहेको जस्तो। त्यो दृश्य कस्तो होला एकछिन यसो आँखा बन्द गरेर कल्पना गर्नु। त्यस्तो हेर्ने इच्छा छ कि छैन हजुरहरूलाई? भगवानको दर्शन गर्न वास्तवमा भक्तहरूलाई गाह्रो छैन। अरू ज्ञानी जुन कर्मकाण्डी हुन्छन् होइन, सकाम कर्म, ज्ञान र कर्म, योबाट धेरै गाह्रो छ। तर यहाँ योगीहरूले पनि दर्शन गर्न सक्छन् भनेर चाहिँ भनिएको छ होइन। अनि कुमारगणहरू ज्ञानी हुनुहुन्थ्यो, तर पनि उहाँहरू योगमा समाधिमा चाहिँ उहाँहरूले भगवानको दर्शन गर्नुहुन्छ भनेर भनिएको छ यहाँनिर। अनि त्यसपछि यहाँ यति बेला आफ्नै आँखा अगाडि दृश्यमान रहनु भएको देख्नुभयो होइन। छाता आदि दिएको छ होइन। यसैमा एक दिन बुक डिस्ट्रिब्युसन जाँदाखेरि एकजनाले भन्नुभयो क्या, तपाईँले भगवान् देख्नु भएको छ भनेर सोध्नुभयो मलाई। अनि उहाँलाई पनि एकदम इच्छा रहेछ, मलाई भगवान् देख्न मन लाग्छ, मलाई के छ कसो छ, साधन के छ, विधि के छ भगवान् देख्नलाई। उहाँ एकदम सोधेको सोधे के भगवान् देख्नु भएको छ तपाईँले, मलाई पनि देख्न मन छ, कस्तो उत्कण्ठा कि। त्यस्तो उत्कण्ठा भयो भने वास्तवमा हामीले देख्न सकिन्छ कि। प्रभुपादले कागहरूलाई यसरी प्रसाद दिइरह हुनुहुन्छ एकचोटि, त्यसपछि अरू चाहिँ टाढैबाट खाएर जान्छन्, अलिअलि एउटा एउटा दाना अलिअलि। अनि एउटा काग चाहिँ होइन अगाडि आएर प्रभुपादको अगाडि नै आएर मुख आ गरेर चाहिँ त्यो थाप्छ कि, अगाडि नै निडर भएर थाप्छ कि उसले। अनि प्रभुपादले उसलाई धेरै दिनुहुन्छ कि। किन भन्दाखेरि हाम्रो डिजायर धेरै भयो भने हामीले धेरै पाइन्छ कि। साक्षात् भगवान्को दर्शन गर्ने हाम्रो डिजायर भयो भने हामीले दर्शन अवश्य पाइन्छ। अर्जुनलाई हुन त अर्जुन त सख्य भावमा हुनुहुन्थ्यो होइन, डाइरेक्ट भगवान्को दर्शन गर्नु, तर पनि अर्जुनलाई के लाग्यो, मलाई विराट रूपको दर्शन गर्ने इच्छा भयो भनेर उहाँले भनेपछि भगवान्ले के गर्नुभयो, विराट रूपको दर्शन दिनुभयो नि होइन। विराट रूपको दर्शन दिनुभयो जहाँ चाहिँ हजारौँ शिरहरू थिए होइन, 2000 आँखाहरू थिए, 2000 हातहरू थिए, किनकि शिर एउटा हुन्छ, आँखा दुईवटा हुन्छन्। अनि त्यसपछि मुखबाट पुरै आगोहरू थियो, प्रलयकालीन आगोहरू निस्किरहेका थिए। उहाँले चाहिँ सबलाई तिमी माध्यम बन्ने भयो भन, नत्र मैले अरूलाई त पाण्डव बाहेक तिम्रा र अर्को टोलीका सबलाई मैले मारिसकेँ, तिमी जस्ट निमित्त मात्रै बन भनेर चाहिँ उहाँले युद्ध गर्न प्रेरित गर्दै हुनुहुन्छ। यो भगवान्को आदेश थियो। वास्तवमा गीतामा युद्ध गर्न प्रेरित गरेछ भन्छ नि, भगवान्को आदेश हो, किनकि भगवान्ले धर्म संस्थापना गर्नको लागि चाहिँ युद्ध गराउनु भएको थियो अनि साधुहरूको रक्षा र दुष्टहरूको विनाशको लागि चाहिँ युद्ध गर्नुभएको थियो। यो चाहिँ धर्म क्षेत्र होइन, कुरुक्षेत्रमा भएको थियो। यसलाई चाहिँ भगवान्को डाइरेक्ट आदेश भएको हुनाले यो भनेको यो भगवान्को आदेश पालना गर्नाले भक्ति हुन्छ, पाप होइन कि मान्छेलाई मारेर पाप गरे भन्छ नि, वास्तवमा त्यो भगवान्को आदेश भयो भने त्यो पाप होइन, होइन। धर्मम तु साक्षात् भगवत प्रणीतम, धर्मको स्थापना साक्षात् भगवान्ले, त भगवान्ले जे भन्नुभयो त्यही नै धर्म हो कि भगवान्ले जे भन्नुभयो त्यो पालन गरियो भने त्यो चाहिँ हाम्रो भक्ति हो। अनि त्यसपछि त्यहाँ अर्जुनलाई अनि ल मेरो रूप हेर भनेर पुरै विराट रूप देखाइदिनुहुन्छ, एकदम भयानक, जहाँ चाहिँ उहाँको अपोजिट पार्टीका भीष्म, द्रोण आदि सबै चाहिँ उहाँको मुखभित्र छिरिरहेको थिए। अर्जुनले एकदम दर्शन गर्नुहुन्छ। अनि त्यसपछि अन्तिममा अध्याय भगवद्गीता अध्याय 11 को अन्तिममा गएर भगवान्ले के भन्नुहुन्छ, भक्त्या धुनन्याय शक्य अहम एवं विदोर्जुन ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रवेष्टुम च परन्तप। उहाँले चाहिँ के भन्नुहुन्छ, जसले चाहिँ अनन्य भावले मेरो भक्ति गर्छ, अनन्य भावले भक्ति गर्छ उसले चाहिँ जसरी मैले अहिले तिमीलाई दर्शन दिइरहेको छु त्यसरी नै दर्शन गर्न सक्छ, तर अनि मेरो ज्ञानले पूर्ण हुन्छ भन्नुहुन्छ उहाँले। जसरी अर्जुनलाई त्यो कुरुक्षेत्रमा दर्शन दिइरहनु भएको थियो नि विराट रूपमा, अथवा स्वयं कृष्ण परम सत्य भगवान् श्री कृष्ण पूर्ण पुरुषोत्तम भगवान् श्री कृष्णको रूपमा दर्शन दिइरहनु भएको थियो, त्यसरी नै उसले अनन्य भावले भक्ति गर्नाले त्यसरी नै दर्शन गर्न सक्छ सबैले भनेर चाहिँ त्यहाँ अध्याय 11 श्लोक नम्बर 54 भन्नुहुन्छ। अनि लास्टको श्लोकमा 55मा के भन्नुहुन्छ, त्यसको लागि हामीले अनन्य भक्ति भनेको के भन्नुभएको छ, ज्ञान र कर्मबाट फ्री। त्यसमा चाहिँ ज्ञान पनि हुनु भएन, कर्म पनि हुनु भएन, हैन। कर्मयोग र ज्ञानयोगले हामीले भगवानको दर्शन गर्न सक्दैनौँ। हामीले शुद्ध भक्ति चाहियो। कर्म र ज्ञान मिश्रित भक्तिले हुँदैन। हामीले अन्याभिलाषित शून्यम ज्ञान कर्मादि अनावृतम अनुकूलेन कृष्ण अनुशीलन भक्तिरुत्तम, हैन। यो शुद्ध भक्तिको ऊ हो यो, हैन। अन्याभिलाषित शून्यम, हैन, अन्य भगवान बाहेक अन्यको अभिलाष गर्न भएन हामीले। ज्ञान र कर्मबाट मिश्रित हुनु भएन, शुद्ध हुनु पर्यो। त्योबाट चाहिँ हामीले भगवानको दर्शन गर्न सक्छौँ। त्यसको लागि ज्ञान र कर्म मिश्रित हुनु भएन। जस्तै हामी त बाहिर गएर कर्म गर्छौँ, फेरि पहिला गीतामा के भन्नुहुन्छ, पहिला कर्मयोगको वर्णन गर्नुहुन्छ, त्यसपछि ज्ञान योग, ध्यान योग, हैन, अनि भक्ति योग लास्टमा, अनि अल्टिमेट भक्ति हो, हैन। अध्याय 6 मा पनि, हैन, योगी नामापि सर्वेषां मत्गते अन्तरात्मनः श्रद्धावान भजते योगं समयुक्तम। भक्ति योगी सर्वश्रेष्ठ भक्ति योगी हो, कर्मयोगी, ज्ञान योगी, ध्यान योगी, त्यो मध्ये सर्वश्रेष्ठ भनेको भक्ति योगी। त्यसमा चाहिँ ज्ञान र कर्म मिश्रित हुनु भएन। जस्तै हामीले कर्म गर्छौँ, होइन, चैतन्य महाप्रभुले हुनुहुन्छ नि, न धनम न जनम न सुन्दरीम कविताम जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भवतात् भक्ति रहित। न धनम न जनम। हामी बाहिर गएर टन्न काम त कर्म त गर्छौँ, होइन, तर हामीले के गरौँ, त्यो कर्मको फल चाहिँ भगवान्लाई अर्पण गर्नु पऱ्यो क्या हामीले। यत करोसि यत स्नासि यत जुहोसि ददासि यत तत्कुरुस यत तपस्यसि कौन्तेय तत्कुरुस मदर्पण, मलाई अर्पण गर, जे तपस्या गर्छौ जे गर्छौ सबै मलाई अर्पण गर, जे खान्छौ मलाई अर्पण गरेर खाऊ। भगवान्ले अर्पण गर भन्नुहुन्छ कि कर्म गर, फल मलाई देऊ। के गर्छौँ हामी बाहिर गएर कर्म गर्छौँ, भगवान्लाई कति दिन्छौँ त? न धनम न जनम न सुन्दरीम भन्नुहुन्छ भगवान्ले। धन धन कमाएर कति 20% दिन्छौँ हामीले, कि 10% कि 50%? हामी त कर्मयोगी नै भएनौँ त्यसो भए। भगवानको दर्शन गर्नलाई त शुद्ध भक्ति, ज्ञान कर्म अनावृतम। ज्ञान पनि छोड्नुपर्छ, कर्म पनि छोड्नुपर्छ, हैन? ज्ञान र कर्मयोग दुईटै छोडेर हामीले भक्ति योग अपनाउनुपर्छ। हामीले प्रभुपादले भन्नुहुन्थ्यो एटलिस्ट 10% चाहिँ, प्रभुपादले 50% भन्नुहुन्थ्यो, रूप गोस्वामीले चाहिँ 10%, एटलिस्ट 10% आफ्नो कमाइको 10% चाहिँ भगवान् र भक्तको सेवाहरूको लागि हामीले खर्च गर्नुपर्छ हामीले, नत्र हामी फेरि कर्मयोगी हुन त त्यो एकदम गाह्रो छ क्या। हेर्नु न, अब जति कमाए त्यति सबै दिनलाई कति गाह्रो छ नि, होइन? गाह्रो छ कि कर्मयोग गर्नलाई। अब 20,000को जागिर छ, 20,000 मन्दिर ल्याएर दियो, सकिन्छ त? हाम्रो गर्नुहुन्थ्यो, हाम्रो हिजोलनेस गोपाल कृष्ण गोस्वामी महाराजले गर्नु, सबै ल्याएर ल गुरु महाराज। अनि प्रभुपादले अनि जति चाहिन्छ त्यति फिर्ता दिनुहुन्छ, तिम्रो शरीर चलाउनलाई, परिवार चलाउनलाई ल तिमी यति लाऊ भनेर दिनुहुन्थ्यो, बाँकी मिसनलाई लगाउनुहुन्थ्यो, मिसनलाई अगाडि बनाउनुहुन्थ्यो। कर्मयोग हाम्रो सक्दैनौँ कि, शुद्ध हामीले कर्मयोग गर्न पनि सक्दैनौँ। अनि अर्को ज्ञानयोग, ज्ञानयोग होइन, शुष्क मानसिक तर्क गरेर भगवान्लाई प्राप्त गर्नै सकिँदैन कि, होइन? शास्त्रको कति पढ्ने हामीले, होइन? एउटा प्रमाणिक गुरुको अन्डरमा बसेर पढेन भने यत्तिकै खेर जान्छ क्या त्यो समय भई केवल। ज्ञानयोग भनेको वास्तवमा ज्ञानीहरू के भन्छन्, ब्रह्मज्योतिमा गएर विलिन हुने भन्छन्। अल्टिमेट उनीहरूको के हुन्छ, आफ्नो शुष्क मानसिक तर्क गर्नेहरू उनीहरूको बुद्धि चाहिँ अशुद्ध नै रहन्छ कि, उनीहरूले भगवत अनि अल्टिमेट भगवान् परम सत्यलाई बुझ्नै सक्दैन, होइन? ब्रह्मेति परमात्मेति भगवान् यति शब्द थियो। परम सत्यलाई तीन तरिकाले बुझ्न सकिन्छ। एउटा भगवान्को शरीरबाट आएको तेजको रूपमा, अनि अर्को हृदयमा बस्ने परमात्माको रूपमा, अर्को भगवान्को रूपमा। जस्तै योगीहरूले अन्तःकरणमा चाहिँ के भन्नुभयो यहाँ, अन्तःकरणमा उहाँहरूले चाहिँ निरन्तर दर्शन गर्नुहुन्थ्यो, होइन? यहाँ जस्तै हृदयभित्र, होइन, आफ्नै हृदयभित्र भावपूर्ण समाधिमा देख्नुहुन्थ्यो अरे योगीहरूले। योगीहरूले चाहिँ त्यो पनि अल्टिमेट होइन भन्नुहुन्छ, होइन? ब्रह्मेति परमात्मा भगवान यति शब्द थियो। लास्टमा भगवान साक्षात्कार, भगवानको दर्शन गर्नु नै, होइन, साक्षात् भगवान श्रीकृष्णको भक्ति गर्नु नै अल्टिमेट हो। र ज्ञानीहरू चाहिँ ब्रह्म ज्योतिमा गएर विलिन हुने भन्छन्, होइन? तर उनीहरूको बुद्धि चाहिँ अशुद्ध हुन्छ अरे क्या, किनकि अल्टिमेट भगवान्लाई बुझेकै छैन उनीहरूले। भगवान्को तेज जुन छ त्यो ब्रह्म ज्योति छ, त्यही नै अल्टिमेट हो, त्यहीँबाट भगवान् आएको, भगवान् छैन। सबै कुराको स्रोत चाहिँ ब्रह्म ज्योति भन्छन्। त्यही भएर उनीहरूको, किनकि यो ब्रह्मेति परमात्मेति भगवान् यति शब्द थिए, परमात्मा र भगवान्मा पुग्नै सकेनन् कि उनीहरू ब्रह्म ज्योतिमै अड्के कि। ज्ञानीहरू पनि ज्ञानबाट पनि हामी त्यो विधिबाट पनि हामीले भगवत प्राप्ति गर्न सक्दैनौँ, भगवान्को दर्शन गर्न सक्दैनौँ। त्यही भएर हामीले ज्ञान र कर्म सबै छोडेर चाहिँ शुद्ध जुन भगवान्को भक्ति छ, यो नवधा भक्ति छ, होइन, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यो हामीले फलो गरेर हामीले भगवान्को यहाँ के भनिएको छ, सुरुमा जीवबाट प्रारम्भ हुने कीर्तन र भगवत प्रसाद भनिएको छ, होइन त? कति सजिलो मार्ग। प्रसाद त हामीले यहाँ फर्स्ट टाइम आउनेले पनि कीर्तन गरे हुन्छ, स्याटरडे आउनेले प्रसाद पनि खाएको हुन्छ, उसको स्पिरिचुअल लाइफ भगवत दर्शनको लागि स्पिरिचुअल लाइफ सुरु भइसकेको हुन्छ। कति सजिलो छ। इस्कोनमा प्रभुपादले एकदम राम्रो भगवान साक्षात्कारको विधि दिनुभएको छ। डाइरेक्ट भगवान साक्षात्कार गरेर अनि भगवान्ले हृदयमा विराजमान गराउन पनि सकिन्छ। किनकि श्रीमद् भागवतम जो छ, श्रीमद् भागवतम जसले सुन्छ यो भनेको अमलम पुराणम, यसमा कुनै मल छैन, निर्मत्सरणम, कुनै मत्सरता छैन, होइन? यो भनेको कुनै व्यासदेवले आफ्नो आध्यात्मिक जीवनको हैन पूर्णताको परिपक्वताको उमेरमा लेख्नु भएको हो। यो बाहेक अरू कुनै आवश्यकै छैन। यो श्रीमद् भागवतम पढ्नु सुन्नु बाहेक अरू कुनै आवश्यकतै छैन। भगवत साक्षात्कारको लागि यो एकदम परिपूर्ण छ भागवतम। अनि भगवान साक्षात्कार गरेपछि स्वयं भगवान हृदयमा आएर बस्नुहुन्छ जसले श्रीमद् भागवतम सुन्छ। यस्तो अमलम पुराण हो यो। अनि हामीले हृदयमा आएर भगवान आएर बसेपछि निरन्तर भगवान्ले हामीले भगवान्को अन्तःकरणमा स्मरण गर्न सकिने भयो, दर्शन गर्न सकिने भयो। अनि भगवान्ले त घोषणा गरिसक्नु भएको छ, जसले चाहिँ अनन्त रूपमा मेरो भक्ति गर्छ, जसले श्रवण कीर्तन स्मरण आदि गर्छ उसलाई म दर्शन दिन्छु। हामीले कर्म ज्ञानमा हामीले सकिँदैन क्या हामीले, त्यही भएर नाम जप कलियुगको लागि अल्टिमेट नाम जप नै हो। मान्छेले पुरै हिमालमा गएर पुरै योग तपस्या नगरेसम्म हामीले भगवत प्राप्ति गरिँदैन भनिन्छ नि। कलियुग एकदम सजिलो युग हो। कलियुग वास्तवमा दोषै दोषले युक्त युग हो, तर एउटा यस्तो राम्रो गुण छ होइन, कीर्तना देव कृष्णस्य मुक्त सङ्ग परम। कीर्तन, भगवानको नाम कीर्तन, हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तेव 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 गतिरन्य। यही मात्रै बस भगवानको नाम जपेर नै हामीले भगवान साक्षात्कार, भगवानको दर्शन सब कुछ गर्न सक्छौँ। कलियुगमा यो बाहेक अरू रेकमेन्डेडै छैन। मेन सेवा नै भगवानको नाम जप हो कलियुग। अनि वास्तवमा भगवानको दर्शन गर्नलाई नि एउटा राजा थियो होइन, अनि उसले चाहिँ के भन्यो भन्दाखेरि मलाई भगवान देखाऊ भनेछन् होइन। भगवान त देखाएको छैन साधुहरूले होइन, हामीले देखेका छौँ त। अनि के भनेछ, भगवान देखाऊ भनेछन्। अनि त्यसपछि एउटा साधुले के गर्नुभएछ, दही मगाउनु भएछ, दहीको भाँडा मगाउनु भएछ होइन। अनि दहीको भाँडा मगाएर ल राजालाई भन्नुभएछ, ल त्यसमा चाहिँ त्यो दहीमा घिउ देखाउनु भयो। कहाँ सक्नु, त्यो त दही मोतेपछि बल्ल पो घिउ आउँछ त होइन, मोतेपछि पो घिउ आउँछ त। हो त्यसरी नै यो विधि छ नि होइन, साधन भक्ति हामीले जुन ट्राई गर्छौँ, यो भक्तिमय विधिहरू छ। यो भक्तिमय विधि त्यो दही मोथे बराबर हो। यो विधि भनेको हाम्रो हृदयलाई मन्थन गर्छौँ, हामीले हृदय मार्जन गर्छौँ होइन। यो बल्ल हृदय पुरै क्लिन भएपछि बल्ल यहाँ आएर भगवान विराजमान हुनुहुन्छ, बल्ल हामीले दर्शन गर्नु भगवान हृदय पुरै सफा भएपछि होइन। त्यो मार्जन छ नि, त्यो मन्थन, हृदय मन्थन टोटल रूपमा त्यो दही मोथे समान, दही मोथे जसरी नै हाम्रो हृदयको मन्थन, यो श्रवणम कीर्तनम विष्णु स्मरणम, यो भागवत श्रवण छ होइन, भगवानको सेवाहरू छ, मथुरावास छ आदि, यो होइन साधन भक्ति गरेर चाहिँ अहिले पहिला मजाले मन्थन गर्नुपर्छ। हृदयलाई मन्थन गरेपछि अनि हृदय एकदम शुद्ध हुन्छ। शुद्ध भएपछि भगवान् यहाँ आएर विराजमान गर्नुहुन्छ, हामीले निरन्तर अन्तःकरणमा भगवानको दर्शन गर्न सक्छौँ अनि साक्षात् भगवानको दर्शन गर्न पनि सक्छौँ। कृष्णले भन्नुहुन्छ नि, जसरी अहिले तिमीले देखिरहेछौ सबैले यसरी नै देख्न सक्छ, भगवान्ले घोषणा गर्नुभएको। त्यही भएर नित्य रूपमा भागवत सुनौ होइन, भगवानको दर्शन गर्न गाह्रो छैन। दही मोथेपछि घिउ आउँछ, अवश्य आउँछ। भगवानको यो साधन भक्ति फलो गरेपछि भगवान्ले एक दिन अवश्य दर्शन दिनुहुन्छ, यसमा कुनै संशय छैन। किनकि शास्त्रमा हामीले पूर्ण श्रद्धा राख्नुपर्छ। यो शास्त्र सामान्य यो अपूर्ण इन्द्रिय भएका जीवात्माले बनाएको शास्त्र होइन, व्यासदेवले नै बनाउनु भएको शास्त्र हो। हाम्रा श्रीमद् भागवतमा धेरै प्रसङ्गहरू आउँछ, जस्तै ध्रुव महाराजले 6 महिना तपस्या गरेर 5 वर्षको उमेरमा भगवानको दर्शन गर्नुभयो। प्रहलाद महाराजले साक्षात् भगवानको नरसिंहदेव प्रकट भइदिनु भयो। अनन्य शुद्ध भक्ति गर्नुभएको थियो उहाँहरूले, ज्ञान कर्म मिश्रित केही थिएन। त्यही भएर शुद्ध भक्ति, कलियुगमा शुद्ध भक्ति प्र्याक्टिस गर्ने भनेको यही हो, नाम जप, भगवानको नाम जप, यो साधन भक्ति हो। साधन भक्ति नै हाम्रो पञ्चाङ्ग भक्तिमा हामीले हरेक दिन चाहिँ पञ्चाङ्ग भक्ति फलो हुनु पऱ्यो, हामीले हरेक दिन हुनुपर्छ, यो भएन कि टेस्ट गर्नुपर्छ हामीले होइन। नाम जप, साधु सङ्ग, भागवत श्रवण, मथुरावास, श्रीमूर्ति सेवा, यो हरेक दिन चाहिँ यो 5वटा कुरो भए भएन हामीले, भएन र हामीले चेक गरिरहनुपर्छ। हामीले हरेक दिन यो भएन भने हाम्रो टेस्ट हराउन थाल्छ। अनि हामीले सेवा गऱ्यो भने नाम जपमा रुचि आउँछ, हाम्रो नाम जप्यो भने सेवामा रुचि आउँछ। अब सेवामा रुचि आएन भने सोच्नुपर्छ कि नाम जप भएन मेरो, अलिक ध्यानपूर्वक जप गर्नुपर्छ, अपराधहरू भइरहेछ कि आदि सबै कुरालाई ध्यान दिएर पवित्र भगवान नामको जप गरौँ। यसरी नै हामीले भगवानको साक्षात् दर्शन गर्न सक्छौँ। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ अन्त्य गर्न चाहन्छु। श्रीमद् भागवत महापुराण की, श्रील प्रभुपाद की।
जस्तो हामी जुन अर्जुनले भगवान्को विराट स्वरूपमा भनेको विराट स्वरूपमा 18 दिन भएको 1 करोडभन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। अनि त्यसपछि महाभारत युद्धमा भीष्म के अरे त्यो दृष्टिले पनि त्यो युद्ध सकिसकेपछि अत्यधिक पछुतो मान्नु भएको छ भगवान्ले। त्यो चाहिँ यो बेकार गरेको गरेर बेकारमा आफू गद्दीमा बस्नलाई यो गरेको त्यो दृष्टिले अति पछुतो मान्नु भएको छ। फेरि अर्जुनले नि सुरुमा उयो मान्नु भएको छ। अनि जस्तो त्यस्तो केही अल्टरनेटिभ विकल्प चाहिँ थिएन त, त्यो 1 करोडमा मर्नुको विकल्प थिएन। हामीलाई पब्लिकमा जाँदाखेरि यो क्वेसनहरू आउँछ, त्यति बेला हामीले चाहिँ के जवाफ दिने? त्यो त्यस विकल्प थिएन र कृष्णले त्यो 1 करोड नै व्यक्तिहरू त्यत्रो ध्वंस होइन, त्यसको चाहिँ विकल्प थिएन र त्यो त्यही अप्नाउनु भनेर केस आइदिन्छ क्या, त्यो त्यही आउँछ खालि कृष्णले युद्ध त्यसलाई हामीले कसरी
विकल्प त थियो नि, कति थियो कति थियो। महामारी, भगवान्ले महामारी फैलाइदिए भए मान्छे यत्तिकै यत्तिकै सिद्धियो
युद्ध नगर्दा नि हुन्थ्यो हामीले।
हुन्थ्यो। थियो विकल्पहरू टन्नै हजारौँ थिए विकल्पहरू। भगवान्ले एकचोटि हृदयमा गएर यसो गरिदिनु सब सिद्धिन्थ्यो। किनकि त्यहाँ भगवान्ले सबैलाई सेवामा लाउनुहुन्थ्यो, आफ्नो भक्तहरूलाई सेवामा लाउन चाहनुहुन्थ्यो होइन। जस्तै रामले पनि त त्यत्रो त्यो सेतुबन्ध बाँध्ने बेलामा होइन, त्यतिखेर सबैलाई सेवामा लाउनु भयो, एक्लै आफै सर्ट उडेर जान पनि सक्नुहुन्थ्यो होइन। त्यो भगवान्लाई भक्तहरूलाई सेवामा लाउन चाहनुहुन्छ भगवान्ले। अनि जस्तै कृष्णले युद्धहरू गर्दाखेरि होइन, शिशुपाललाई 18 चोटिसम्म मार्नु भएन नि, किन भन्दाखेरि उसले पुरै अरू असुरहरूलाई जम्मा गर्दै अनि लड्न जान्थ्यो भगवान्सँग, अनि भगवान्ले तिनीहरूलाई बसी बसी मार्नुहुन्थ्यो क्या। मतलब दुष्टहरूलाई खोजिरहन जानु पर्थेन क्या भगवान्लाई। त्यो बुद्धि लाएर चाहिँ उसले खोजेर ल्याउँछ, टन्न असुरहरू खोजेर ल्याउँछ अनि मैले मार्छु त्यो भनेर गर्नुहुन्थ्यो। अनि त्यहाँ जति जम्मा भएको थियो नि कुरुक्षेत्रमा, तर उनीहरू चाहिँ होइन ब्याक टु गड प्राप्त गरे, किनकि भगवान्कै अगाडि शरीर छोडेपछि होइन उनीहरूको उद्धार पनि हो होइन। अनि त्यसपछि यसमा चाहिँ हजुरको के थियो?
त्यो क्वेसन चाहिँ प्रभुजी हाम्रो भागवतमा प्रभु सत्य भागवतमा पनि प्राइज लिन जाँदा एक त्यहाँ उसमा मकानमा त्यहाँ एकजनाले सोध्नु भएको थियो, पुरस्कार दिनुवाला हुनुहुन्थ्यो। यस्तो चाहिँ हामीलाई जहाँ तहाँ पनि आइरहन्छ क्या, युद्धको विकल्प थिएन र युद्ध नै त्यत्रो करोडौँ मान्छेहरू भन्नाले नगर्दा हुँदैन थियो र भनेर सोध्नुहुन्छ कि हामी चाहिँ अब शास्त्र अध्ययन छैन, जानकारी छैन, त्यही भएर सोधेको कसरी हामीले।
थियो युद्धको विकल्प थियो होइन, विकल्प थियो होइन, विकल्प त मैले भनिहालेँ होइन। अनि त्यो जति गर्नुभयो भगवान्ले त्यो सबैको कल्याणकै लागि थियो कि होइन। यदा यदा हि धर्मस्य, धर्मको स्थापना गर्नको लागि थियो। जस्तै अब दुर्योधनलाई नमारेसम्म त्यहाँ धर्मको स्थापना हुनेवाला थिएन। दुर्योधनलाई मार्नुभयो, युधिष्ठिरलाई राजगद्दीमा राख्नुभयो, धर्मको स्थापना भइहाल्यो। अनि मेन धर्मको स्थापना थियो, साधुहरूलाई बचाउनु थियो, दुष्टहरूलाई मार्नु थियो, र उहाँले त दुष्टलाई मारेर पनि उत्तम गति दिनुभयो। योभन्दा बेस्ट अप्सन चाहिँ अरू हुन सक्दैन, तर योभन्दा अरू अप्सन चाहिँ थिए टन्नै, तर बेस्ट अप्सन चाहिँ यही भनेर चाहिँ भगवान्ले गर्नुभयो। हरे कृष्ण।